निर्माण व्यवसायीले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनलाई नै चुनौती दिने गरी आन्दोलन घोषणा गरेका छन्। प्रधानमन्त्रीले फागुनसम्म पुँजीगत खर्च 50% पुर्याउन निर्देशन दिएको 4 दिन नबित्दै निर्माण व्यवसायीले म्याद सकिएका आयोजनामा बिना हर्जना म्याद थप गरिनुपर्ने, तोडिएका ठेक्का फिर्ता गर्नुपर्ने लगायतका माग राखेर आन्दोलनका कार्यक्रम घोषणा गरेका हुन्।
प्रधानमन्त्री ओलीले पुनर्गठित मन्त्रीपरिषदमा सामेल मन्त्रीले शपथ खाएको दिन गत बिहिबार मन्त्री र सचिवको बैठक राखी अहिले 6% रहेको पुँजीगत खर्च फागुनसम्म 50% पुर्याउन निर्देशन दिएका थिए।
तर खासमा भन्ने हो भने पुँजीगत खर्च चाहिँ 66 भन्दा बढी पुग्नुपर्ने हो, किनभने यही पैसामा हो पुँजीगत खर्च गर्ने, पछि त प्रतिफलतर्फ जाने कुरा हो। त्यसकारण त्यति बेला त हामीले 80% पुर्याउनु पर्ने हो, तैपनि एकदम न्यूनतम पनि 50 भन्दा माथि जानुपर्दछ।
2/3 बहुमतको सरकार भए पनि तथा आर्थिक वर्ष सुरु हुनु पूर्व नै बजेट पारित भए पनि 4 महिनामा 6% मात्र पुँजीगत खर्च भएकाले प्रधानमन्त्रीले मन्त्री र सचिवलाई राखेर खर्च बढाउन निर्देशन दिएका हुन्। पुँजीगत खर्चसँग जोडिने विकास निर्माणका काम निर्माण व्यवसायीले गर्छन्। हरेक मन्त्रालय र विभागले आफू मातहतका काम व्यवसायीका कम्पनीलाई दिँदै आएका छन्। तर ती कम्पनीले विकास निर्माणका काममा भने चरम लापरवाही गर्दै आएका छन्। त्यसकै परिणाम 1 खर्ब 18 अर्ब रुपियाँका 1848वटा विकास योजना अहिले रुग्ण छन्। आयोजना रुग्ण बनाउने ठेकदारमाथि कारवाहीको अवस्था भने निकै निराशाजनक छ। काम नगरेकामा कमजोरी स्वीकार गर्नुको साटो निर्माण व्यवसायीले सरकारलाई उल्टै धम्की दिएका छन्। उनीहरूले रुग्ण अवस्थाका आयोजनाको ठेक्काको म्याद थप गर्नुपर्ने, आयोजनाको लागत अतिरिक्त 25% पुर्याउनु पर्ने, एक वर्षभन्दा बढी म्याद आवश्यक हुने आयोजनामा बिना हर्जना कार्यालय प्रमुखले नै म्याद थप गर्ने कानुनी व्यवस्था गर्नुपर्ने लगायत माग राखेर आइतबार आन्दोलन घोषणा गरेका हुन्।
देखि प्रधानमन्त्री निवास बालुवाटारमा 1 घण्टा एक हप्ता र प्रत्येक हप्ता एक एक घण्टाको दरले धरनाको समय बढाउँदै लैजानेछ।
निर्माण व्यवसायीका माग विकास निर्माणका कामलाई तीव्रता दिने र कामको स्तर सुनिश्चित गर्ने भन्दा सरकारी ढुकुटीको रकम कसरी बढी थुत्ने र कारवाहीबाट कसरी जोगिने भन्नेमा केन्द्रित छन्। कालो सूचीमा राख्ने व्यवस्थै हटाउनु पर्ने सम्मको नाजायज माग व्यवसायीले राखेका छन्। यो अवस्थामा मन्त्री र सचिवले फागुनसम्म 50% पुँजीगत खर्च गर्न प्रधानमन्त्रीले दिएको निर्देशन कार्यान्वयनका लागि कस्तो कदम चाल्लान् प्रतीक्षाको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुमन पन्थ र बसन्तराज शर्मा, काठमाडौँ।